आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सत्य कुरा बोल्नु। जय मसीह। आज शुक्रबार मे 3 तारिक वैशाख 21 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 12 अध्यायको 22 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, परमप्रभु सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। के तपाईं यस्तो अवस्थामा हुनुहुन्छ जहाँ झुट बोल्नु मात्र व्यावहारिक समाधान हो जस्तो देखिन्छ? यदि तपाईं परमेश्वर र आफ्नो बीचमा समस्या सृजना गर्न चाहनुहुन्न भने त्यसो नगर्नुहोस्। परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। जब तपाईं झुट बोल्नुहुन्छ, तपाईले परमेश्वरलाई, अरूलाई र आफैलाई चोट पुर्याउनुहुन्छ। विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। यो कुरा तपाईले हितोपदेशको पुस्तक 11 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। झुट बोल्दा त्यसले सधैँ नकारात्मक नतिजा ल्याउने कारणहरू यस प्रकार छन्। पहिलो, परमेश्वरले सुन्नुहुन्छ। जब तपाईं प्रार्थना गर्ने निर्णय गर्नुहुन्छ, तपाईले परमेश्वरसँग छलफल गर्न चाहनुहुने अन्तिम कुरा नै उहाँले तपाईसँग छलफल गर्न चाहनुहुने पहिलो कुरा हो, अर्थात् तपाईको बेइमानी। दोस्रो, यसले परमेश्वरको सामु तपाईको भरोसा मेटाइदिन्छ। बाइबलले भन्दछ, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौं सो उहाँबाट पाउँछौं, किनभने हामी उहाँका आज्ञा पालन गर्छौं र उहाँलाई मनपर्ने कामहरू गर्छौं। यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 21 र 22 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, तपाईं उदंगिने जोखिममा हुनुहुन्छ। याद गर्नुहोस्, सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छन्, तर झुट बोल्ने जिब्रो केही क्षण मात्र टिक्छ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 12 अध्यायको 19 पदमा हेर्न सक्नुहुन्छ। जब मानिसहरूले तपाईँले झुट बोलेको पत्ता लगाउँछन्, तिनीहरूले तपाईँप्रति आदर गुमाउँछन्। तिनीहरूको विश्वास स्वाट्टै घटेर जान्छ अनि तपाईँले वर्षौं लगाएर निर्माण गर्नुभएको प्रतिष्ठा तपाईँले फेरि प्राप्त गर्न सक्ने गरी गुम्न सक्छ। पावलले यस्तो लेखेका छन्, येशूमा भएका सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका हुनाले छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वार्तामा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएका नयाँ स्वभावलाई धारण गर। यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। यो कुरा तपाईँले एफिसीको पुस्तक 4 अध्यायको 21 देखि 25 पदसम्म हेर्न सक्नुहुन्छ। यसकारण परमेश्वरको महिमा र हाम्रो आफ्नै हितको लागि आपसमा सत्य कुरा बोल्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।